नेपाली महिला फुटबल यो वर्षभरि नै चर्चामा रह्यो। अहिले महिला फुटबलले नै नेपाली फुटबलको साख धानेको छ। यही वर्ष नेपालले घरेलु मैदानमा दुईवटा फरक फरक प्रतियोगिता खेल्न पायो। नयाँ फर्म्याटमा भएको महिला लिगमा 90 खेल आयोजना भए। वैशाखमा 7 प्रदेशको टिमलाई समेटेर छनौट खेलाइयो। गत भदौ र असोजमा 10 टोलीबीच लिग चरणका खेल सम्पन्न भए। यो लिगबाट निखारिएका खेलाडीलाई महिला साफ च्याम्पियनसिपमा सहभागी गराइएको थियो। साफ च्याम्पियनसिप नेपालमै आयोजना भयो। साफ च्याम्पियनसिपको उपाधि जित्ने नेपालको वर्षौंदेखिको लक्ष्य हो, किनभने त्यसअघि खेलेका 11 फाइनलमा जित्न सकेको थिएन। तर यो वर्षको साफमा पनि अघिल्लो संस्करणकै कथा दोहोरियो। फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित भएर उपाधिबाट वञ्चित भयो। यता साफको सेमिफाइनल र फाइनलमा दशरथ रङ्गशालामा क्यापासिटी क्राउड भयो। दशरथ रङ्गशालामा यति धेरै समर्थक आएको लामो समयपछि थियो। त्यसपछि पनि महिला फुटबल सुस्ताएन। गत पुस र माघमा महिला लिग अन्तर्गतको सुपर लिग चरण आयोजना भयो। भदौ असोजमा भएको लिगमा शीर्ष 5 स्थानका टिमले सुपर लिग चरण खेलेर प्ले अफको आधारमा एपीएफ विजेता बन्यो। नेपाली महिला फुटबलको इतिहासमा भएको यो सबैभन्दा लामो महिला लिग हो। यो लिगपछि गत फागुनमा पहिलो पटक एन्फाले महिलाको 4 देश सम्मिलित मैत्रीपूर्ण प्रतियोगिता आयोजना गर्यो। नेपाल यो प्रतियोगिताको उपाधि जितेर साफको फाइनलमा बेहोरेको हारको पीडामा मलम लगाउन चाहन्थ्यो, तर पुरा भएन। लिगमा ठिकै प्रदर्शन गरेको नेपाल फाइनलमा भने म्यानमारलाई नतिजा सुम्पिन बाध्य भयो। यो प्रतियोगितामा केही युवा खेलाडीले अवसर पाएका थिए। विभागीय टिम एपीएफले पहिलो पटक महिला एसियाली च्याम्पियन्स लिग खेल्यो। एपीएफकी गोलकिपर एन्जिला तुम्बापो सुब्बा ग्रिसको लिग खेल्न अनुबन्ध भइन् भने पुलिसकी खेलाडी रेखा युएईको लिग खेलिरहेकी छन्। वर्षको अन्तिम 2 महिनामा नेपाली महिला फुटबलका 3 गोल्ड कप आयोजना भए। यसले नेपाली महिला फुटबलको क्रेज काठमाडौँ बाहिर पनि उत्तिकै रहेको पुष्टि गर्यो। यी त भए फुटबलका सुखद पक्ष। यो वर्ष फुटबल हदैसम्मको पीडाबाट गुज्रियो। असोजमा आएको बाढीका कारण बात्सला देवी फुटबल एकाडेमीका 6 खेलाडी पहिरोमा पुरिएर मृत्युवरण गर्न पुगे। यसले नेपाली फुटबललाई शोकमा पुर्यायो। यसको अझैसम्म छानबिन भएको छैन। मुद्दा अदालतमा विचाराधीन छ। अन्डर 20 साफ च्याम्पियनसिपमा नेपाल फाइनल पुग्यो, तर आफ्नै गल्तीले नेपाल फाइनलमा पराजित भएको खेलाडीले स्वीकार गरे। यो वर्ष पुरुष फुटबलमा भने उत्साह देखिएन। न कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता नै घरेलु मैदानमा आयोजना हुन सक्यो। दशरथ रङ्गशालामा फिफाको खेल आयोजना गर्न मापदण्ड नपुगेपछि नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेल विदेश गएर खेल्नु पर्यो। दशरथ रङ्गशालालाई एकै वर्षमा 2 पटक अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न अयोग्य घोषित गरियो। जे होस्, नेपाली फुटबल टिमले यो वर्ष खेलेका 6 खेलमध्ये 1 खेलमा जित, 1 बराबरी र 4 खेलमा हार बेहोर्यो। तर ती कुनै पनि खेल घरेलु मैदानमा आयोजना हुन पाएनन्। एएफसी कपको छनौटमा जापानी स्टार केसुके होन्डा भुटानको पारो एफसीबाट खेल्न नेपाल आएका थिए, तर चर्च बोइजसँगको उक्त खेलमा दशरथ रङ्गशाला हिल्याम्य भयो। त्यति बेला होन्डाले पनि पिचको आलोचना गरे। यो वर्ष विश्वभरिका महान गोलकिपर मध्येका एक जियान लुइजी बुफन पनि केपी ओली कपका लागि नेपाल आए। यता एन्फा यो वर्ष सरकारको निगरानीमा रह्यो। उसले मनपरी तरिकाले पदाधिकारी विदेश घुम्न पठाएको भन्दै आलोचनाको पनि सामना गर्नु पर्यो। यो वर्ष पनि शहीद स्मारक ए डिभिजन लिग आयोजना नहुँदा खेलाडी निराश छन्। तर वर्षको अन्तिममा नेपाल सुपर लिग सञ्चालन भएकाले फुटबल कर्मीलाई केही राहत भएको छ, तर यो लामो प्रतियोगिता भने थिएन। यता गोल्ड कप भने उल्लेख्य मात्रामा भए। देशभर यो वर्ष कति गोल्ड कप भए भन्ने तथ्याङ्क त एन्फासँग पनि छैन, तर झापा, पाँचथर, काठमाडौँ लगायत केही जिल्लामा दुईभन्दा धेरै गोल्ड कप आयोजना भए। यसले ए डिभिजनका केही क्लबलाई भने व्यस्त बनाएको छ। गोल्ड कपले त अहिले नेपाली फुटबल धानिरहेको छ।